हजारौँ विद्यार्थीको सपना बोकेको यो क्याम्पस कुनै क्याम्पस जस्तो नदेखी हरर फिल्मको कुनै दृश्य जस्तो देखिन्छ। नेपालकै पुरानो उच्च शिक्षा हासिल गर्ने यो थलो आज खण्डहरमा परिणत भएको छ। विक्रम सम्वत 1975 को ताकामा बनेको यो भवनहरूले मर्मत सम्भारको गुहार मागिरहेको छ।
यो चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पस, विक्रम सम्वत 2000 कति रे 1975मा होइन, 1975मा इस्टाब्लिस भएको। अहिले चाहिँ त्यति बेलाको हिसाबले चाहिँ होइन स्ट्यान्डर्डै थियो, अहिले चाहिँ खुलितै भएको छ।
यहाँ चाहिँ क्वेसनमा नि सोधेको थियो नि।
अनि त्यो क्लासरुमहरूको हालत हेर्दा चाहिँ मलाई दयनीय जस्तो लाग्छ कि अति हुन्छ नि पहिलाको त्यो स्ट्यान्डर्डको हिसाबले चाहिँ अहिले चाहिँ मेन्टेन नगरेको। अनि त्यत्रो वर्ष पनि अलमोस्ट 100 105 वर्ष भइसक्यो होइन, 106 वर्ष, तर पनि केही गरेको छैन क्या तिनीहरूले। यहाँको के भन्ने अब गभर्मेन्टले भने के भन्ने, केही गर्न सकेको छैन। नाचिरहेको छ। ल अब तलतिर जाउँ, अनि तलतिरको पनि अलिअलि सर्टहरू देखाइदिन्छु होइन, कस्तो छ के छ।
फुल त देखाउनु त्यो त्यो तर तिमी काला छ।
भूकम्प आयो भने चाहिँ ढल्छ है पक्कै, यहाँ धेरै बस्नु हुँदैन। रानी पोखरी पनि छ यतापट्टि, दामी सिन देखिन्छ कि यहाँ चाहिँ।
राजा पालाको हो क्या, त्यस्तै राजा ढल्छ।
यहाँ चाहिँ त्यो चाहिँ धरहराको तलपट्टि पनि छ, जियोलोजीको बिल्डिङ हो त्यो चाहिँ, त्यो पनि अहिले चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ, त्यसले पनि बनाउँदैछ होइन। यतातिर चाहिँ ल्याब स्याब छ, ल्याब चाहिँ तल र माथि गरेको छ। अनि यहाँतिर चाहिँ क्लासरुमहरू छ, क्लासरुमहरू चाहिँ तपाईँले देखाइहाल्नुभयो कस्तो छ के छ हालत। अनि त्यो पहिलाको हिसाबले चाहिँ एकदम बबाल हो क्या, तर अहिले चाहिँ मेन्टेनै नगरे जस्तो भयो। त्यो तलतिर जाउँ, अनि त्यसपछि तलतिर पनि देखाउँछु नि तपाईँहरूलाई।
यहाँ देखाउन यस्तो देखाउन यस्तो हेर त कति पुरानो पुरानो छ
अहिले चाहिँ हामी चाहिँ हन्टेड घरभित्र छिर्दैछौँ। कसम मलाई अस्ति चाहिँ यहाँ पानी पनि चुहिरहेको थियो कि होइन, यहाँ हुन्छ नि माथिबाट पानी चुहिँदो रहेछ, यस्तो उस लाग्छ नि त्यहाँ माथिबाट आउँछ क्या पानी चाहिँ, यहाँतिर यस्तो तप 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 चुहिरहेको थियो कि अस्ति म एक दिन आउँदा चाहिँ। त्यो दिन चाहिँ मलाई डेन्जर लाग्थ्यो कि यहाँ सिनै बेग्लै थियो कि यो ठाउँको। अनि यहाँ माथिबाट माथिसम्मै छ होइन, दुई तलाको छ, त्यहाँ माथिबाटै चुहिरहेको थियो कि तप तप तप। यहाँतिर हेर्नु कलरै डिफ्रेन्ट छ नि, कलरहरू फेड छ, उकिएको छ होइन सिँढीमा। यो चाहिँ सरहरूको एटेन्डेन्स गर्ने कुरा हो। यो रियालिटी चाहिँ यस्तो छ है गाइज। अब मलाई पोलिटिकल्ली कुनै त्यो एफेक्ट चाहिँ नपरोस् यस्तो कुराहरू देखायो भने चाहिँ होइन, म पोलिटिकल्ली चाहिँ हुन चाहन्न, त्यही भएर अलिअलि मात्रै देखाइदिन्छु। यो चाहिँ गेट हो, यो चाहिँ खासमा साइन्स बिल्डिङको गेट हो क्या, यहाँ माथिबाट छ होइन।
त्यतिर सिसी क्यामेरा पनि छ, तिमी नराम्रो भन्छौ। सिसी क्यामेरा हेर त, सिसी क्यामेरा।
म फर्स्ट टाइम आएको क्लास चाहिँ यो होइन, फर्स्टचोटि बसेको क्लास यहाँभित्र छ, तर अहिले चाहिँ क्लास भइरहेछ, म त्यही भएर चाहिँ देखाउँदिनँ। यस्तो बवाल छ नि यो क्लास। म फर्स्ट टाइम यस्तो धुलो थियो होइन, तलपट्टि प्लास्टिकै प्लास्टिक थियो होइन, अनि बेन्चहरू पनि त्यस्तै छ। अनि हेर्दाखेरि हुन्छ नि अलिकति हल्लिसकेको छ क्या क्लासको हालत चाहिँ। त्यही चाहिँ अलिकति डेकोरेसनको र रेनोभेसनको चाहिँ काम चाहिँ अलिकति चाहिन्छ जस्तो लागिरहेको छ, त्योभन्दा चाहिँ खासै चाहिँदैन, अहिलेको हिसाबले पनि मेन्टेन गर्न मिल्छ जस्तो लाग्छ कि मलाई चाहिँ गऱ्यो भने चाहिँ। यो चाहिँ टोयलेट हो। अनि यहाँ चाहिँ यो चाहिँ पहिला खत्तम थियो, अहिले चाहिँ बनाएको छ अलिकति, एक वर्ष जस्तो भयो होला बनाएको। अनि यहाँ चाहिँ धारा छ, यो चाहिँ फिल्ट्रेसनको भन्छ, पानी चाहिँ कस्तो हुन्छ थाहा छैन। यो चाहिँ गार्डन एरिया हो होइन, यहाँ चाहिँ गार्डन भन्छ नि, अब अलिकति स्पेस हुन्छ होइन, जहाँ चाहिँ स्टुडेन्ट आएर चिल गर्न सक्छ, रिल्याक्स गर्न सक्छ, त्यसको लागि बनायो। तर बनाउँदा बनाउँदै यो भत्किसकेको छ, कतिचोटि बनाउने हो र होइन। हुन नि मेन्टेन चाहिँ खासै गरेको छैन कि यो कलेजमा। यस्तो छ क्या, भत्किएको छ, भत्किएको छ, अलमोस्ट सबै भत्किएको छ। यो चाहिँ भूकम्पले गर्दा क्र्याक भएको, तर त्यति बेलादेखि नै मेन्टेन चाहिँ गरेको छैन। अनि यो चाहिँ गार्डन एरिया, एउटा सरस्वतीको मन्दिर छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मन्दिर, अनि अगाडि पनि एउटा उस छ। त्यो अलिकति स्पेस चाहिँ ठुलै छ, तर अलिकति मेन्टेन चाहिँ नपुग्यो हो क्या। त्यही हो गाइज, आजलाई यति मात्र हुन्छ होला। अब मन पऱ्यो भने चाहिँ पक्कै हेर्नु होला। Thank you so much.